यो आम नेपालीसँग विश्वमै जगजाहेर भइसकेको विषय गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन।
हजुर हजुर।
नेपालमा राजनैतिक दलहरूले कुशासन गरे, भ्रष्टाचार बढाए, यिनका विरुद्धमा भनेर युवा आक्रोश आयो। जेनजी आन्दोलनले के उपलब्धि पायो कि पाएन?
अब सबैभन्दा ठुलो उपलब्धि भनेको यो आन्दोलन ऐतिहासिक रह्यो। 48 घन्टामा देशमा उथलपुथल गर्नु र सरकारै विखण्डन गर्नु जस्तो एउटा महान चाहिँ अभियान चाहिँ सायद कुनै पनि देश दुनियाँमा भएको, विश्वमै भएको थिएन, नेपालमा भयो। तर यसको अर्थ यो होइन कि यो सर्वोत्कृष्ट चाहिँ आन्दोलन भयो भन्ने चाहिँ होइन जस्तो लाग्छ है मलाई। अब यसले के ल्यायो भन्ने कुरा हो। यसले ल्यायो भनेको मैले पहिला पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, यसले मुख्यतः भनेको जनताको मुद्दा र समष्टिगत रूपमा नेपालले जित्ने किसिमको मुद्दालाई चाहिँ इस्टाब्लिसमेन्ट नगरिकन खालि मध्यावधि चुनाव मात्रै ल्याएको जस्तो देखियो।
उद्देश्य पुरा गर्न चाहिँ सकेन, तर जेनजी आन्दोलन आवश्यक चाहिँ थियो त्यो बेला।
हजुर, एकदमै थियो, एकदमै थियो। किनभने म कहिलेकाहीँ कलम पनि चलाउने व्यक्ति भएको हुनाले मैले दुईटा एपिसोड लेखेको छु, त्यसमा मैले यही लेखेको छु, एक न एक दिन नेपालमा यो अनियमितता, भ्रष्टाचार र देशद्रोही र आतङ्कित हुने किसिमको जुन किसिमको चाहिँ यो वातावरण भइरहेको छ, त्यसले चाहिँ देशमा उथलपुथल ल्याउने नै छ। तर त्यो कुनै पनि पार्टीगत रूपले नभइकन एउटा युवा पुस्ताहरू जाग्नेछन् र उथलपुथल मात्रै नभएर देशमा चाहिँ ज्वालामुखी ज्वार भाटा ल्याउनेछन् र यसको चाहिँ परिणाम चाहिँ भयानक हुनेछ। देशमा अकुत सम्पत्ति कमाएका व्यक्तित्वहरूको चाहिँ सम्पत्ति चाहिँ सत्यानाश हुने किसिमको चाहिँ एउटा आन्दोलन हुनेछ भन्ने कुरा मेरो बुझाइ थियो, अनुमान थियो।
अनुमान।
मैले त्यही किसिमले लेख लेखेँ, हुन त उक्साएको पनि होइन। र अन्ततोगत्वा यो जेनजी आन्दोलन भनिराख्दाखेरि, हुन त यो जेनजी भन्दाखेरि एउटा पुस्ताको कुरा हो होइन, अब हुन त अब अहिले नामाकरण नै जेनजी भएको हुनाले अब त्यो पुस्ताले चाहिँ किन गर्यो र आवश्यक थियो कि थिएन भन्दाखेरि आवश्यक भएर त त्यो चाहिँ एउटा चाहिँ आन्दोलित भएर चाहिँ त्यसमा चाहिँ सम्पूर्ण शक्तिहरू, इभन लाइक भनौँ न बेबी बुमर्सदेखि लिएर अहिलेका चाहिँ नयाँ अल्फा होइन, त्यो अल्फा।
जस्तो आन्दोलनलाई हेर्ने हो भने जस्तो हामी यो देख्न सक्छौँ कि 23 गते कलेज ड्रेसका युवाहरू जो यो सरकारको व्यथिति भ्रष्टाचारका विरुद्धमा सडकमा जाँदा सरकारले, तत्कालीन सरकारले टाउकामा छातीमा ताकी ताकी मारेकै हो, उनीहरूको हत्या भएकै हो, धेरैले त्यसै गरी भनिरहेछन्।
हजुर
त्यसरी हत्या गर्नुहुन्थ्यो, गोली चलाउनु हुन्थ्यो तत्कालीन सरकारले?
होइन, एउटा यस्तो कुरा हुन्छ, व्यवस्था विरुद्ध जाने कोही चाहिँ समूह व्यक्ति जान्छ भने त्यो किसिम कुनै किसिमको चाहिँ उनीहरूको कारवाहीमा जान्छ प्रहरी प्रशासन अथवा सुरक्षाकर्मीहरू भन्ने कुरा जगजाहेरै हो, जान्थ्यो। किनभने तपाईँको यसो हेरेर त 2046-47 को आन्दोलन लगत्तै सायद 48-49 को कुरा होला, एमाले काङ्ग्रेस विरुद्ध जाँदाखेरि 23 जना भुकु भुकु ढालेको हामीले हेरेकै हौँ। त्योभन्दा अगाडि 46 सालमा आन्दोलन हुँदाखेरि त्यति मान्छे मरेको पनि थिएन होइन। त्यसपछि चाहिँ मधेस आन्दोलन हुँदाखेरि त्यत्रो नरसंहार भएकै हो, तर 62-63मा जम्मा 19 जना, त्यो भन्दाखेरि अब जम्मा भनिन्छ होला, तर हुन त मृत्यु भनेको मृत्यु नै हो, कसैको भौतिक क्षति हुनु भनेको एकदम चाहिँ दुःखदायी कुरा नै हो। अब जनयुद्ध भनेर जुन किसिमको कसैले जनयुद्ध भन्छन् त्यसलाई त धनयुद्धको नामाकरण पनि गरिएको छ। त्यो जनयुद्ध आन्दोलनमा पनि त्यत्रो 17-18 हजार मान्छे मारिएकै थियो। 17,000 त मेरो विचारमा एउटा चाहिँ लिखित मात्रै होला, त्योभन्दा त अब 34,000 भन्दा बेसी मान्छे मरेको, अहिलेसम्म चाहिँ बेपत्ता भएको भन्ने कुराहरू पनि आइरहेको छ होइन।
आइरहेछ,
तर यसो हेर्दाखेरि के अरे चाहिँ त्यो सरकार पक्ष विरुद्ध आन्दोलन हुँदाखेरि कुनै कुनै किसिमको सुरक्षाकर्मीले कारवाही गर्छ भन्ने कुरा एकतिर रह्यो, तर साँच्चीकै यसो हेर्दाखेरि 72 जना ढल्ने र साना साना चाहिँ विद्यार्थीहरू स्कुल युनिफर्ममा लाएकाहरूलाई ढाल्नुपर्ने आवश्यकता थियो कि थिएन भन्ने कुरा त प्रश्न रह्यो नि त, होइन र?
स्कुल युनिफर्ममै हो।
किनभने हजुर
त्यसकै परिणाम त यदि तात्कालीन सरकारले 23 गतेको त्यो परिस्थितिलाई अलिकति सन्तुलित बनाएको भए, संयमित सरकार बनिदिएको भए 24 गतेको त्यो नरसंहार चाहिँ यो मुलुकले बेहोर्नु पर्ने थिएन कि?
हजुर होइन, संयमित हुनुपर्थ्यो भन्ने कुरा हामीले कहाँबाट बुझ्नुपर्छ भने तिनकुनेको आन्दोलनबाट बुझ्नुपर्छ, होइन? त्यो आन्दोलनमा जब एकजना पत्रकार होइन बिचरा शहीदै भए होइन, एउटा अब त्यो दोषीको भागीदार को छ भन्ने कुरा अर्को बाटो रह्यो होला, तर एकजना त ठहरै ढलेको हो नि त। धेरै त्यो भनेको पनि झन्डै झन्डै मोर देन 200-300 मिटर्स थियो होला त्यो डिस्टेन्स।
हो
त्यो न आन्दोलित भएको थियो न केही भएको थियो, तर न ढुङ्गामुढा भएको थियो। त्यो मुभमेन्ट पछाडि फर्किरहेको उसलाई चाहिँ ड्याङ्ग गोली हान्यो, मऱ्यो होइन। एकजना महर्जन भाइले शहीद हुनु पर्यो। त्योबाट चाहिँ साँच्चीकै भयो भने शिक्षा लिनु पर्थ्यो क्या तत्कालीन सरकारले चाहिँ, होइन?
सरकारले
ए यो भएपछि चाहिँ अलिकति चाहिँ धन्न नेपालीहरू संयमित भयो, त्यस्तो किसिमको चाहिँ कारबाहीमा चाहिँ हामी जानु हुन्थेन भन्ने कुरा संयमित हुनुपर्ने अब अवस्था अथवा शिक्षा पाइसकेका थिए। तर त्यो बेलाको तत्कालीन ओली सरकार र देउबा सरकारको मिलीभगतै भन्नु पर्ला। अब के उनीहरूकै सरकार हो, अब अलिकति मान्छे मार्दैमा चाहिँ राजालाई यिनीहरूले दुत्कारे, देशैबाट चाहिँ उसबाट सत्ताबाटै खेदे होइन, शासनबाटै खेदे भनेपछि अझ पनि उनीहरूको चाहिँ घमण्डपन र चाहिँ अहमता अहङ्कार देखेर मलाई अचम्म लाग्छ। हामीले मारेको होइन, गरेको होइन भने दोषीको चाहिँ त्यसको चाहिँ कसले लिने त? त्यो दोषीको भागीदार हुने व्यक्ति हो त को हो त? कोही न कोही त हुनुपर्ने होला नि त,
एकदमै। तर त्यो लिनको निमित्त चाहिँ तयारी कोही देखिँदैन।
होइन? सिपाहीलाई मात्रै दोष दिएर हुन्छ?
हो,
सिपाहीको त के, सिपाहीले त आदेश नभइकन गोली हान्दै हान्दैन।
एकदम।